दक्षिण एसिया र एसियाली राष्ट्रहरू संलग्न राष्ट्रहरूले सहयोग र साझेदारी प्रवर्धन गरी आर्थिक विकास हासिल गर्ने उद्देश्यले बिमस्टेकको स्थापना भएको हो। आपसी व्यापार तथा लगानी प्रवर्धन, गरिबी निवारण, कृषि, वातावरण संरक्षण, प्रविधि हस्तान्तरण लगायतका 14वटा सहयोगको क्षेत्रमा काम गर्ने गरी 6 जुन 1997मा स्थापना भएको बिमस्टेकले 2 दशक पार गरेको छ। पहिलो शिखर सम्मेलन 2004मा थाइल्याण्ड, दोस्रो सन् 2008मा भारत र तेस्रो 2014मा म्यानमार हुँदै चौथो शिखर सम्मेलन बिहिबारबाट नेपालमा सुरु भएको हो। शिखर सम्मेलनमा भाग लिन भदौ 12 गते म्यानमारका राष्ट्रपति विन मिन्ट नेपाल आइसक्नु भएको थियो भने 13 गते श्रीलङ्काको राष्ट्रपति मैत्रीपाल सिरिसेना र भुटानका अन्तरिम सरकारका प्रमुख समेत रहेको प्रधान न्यायाधीश छिरिङ वाङचुक तोब्गे नेपाल आउनुभएको थियो। बिहिबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना र थाइल्याण्डका राष्ट्रपति प्रयुत चान ओ चा नेपाल आउनुभएको हो। अन्तर्राष्ट्रिय भिभिआइपीको आगमनमा स्वागत र सुरक्षा व्यवस्था सरकारको बाध्यता हो। तर वैकल्पिक व्यवस्था हुन नसक्दा सर्वसाधारणको यात्रा मात्र नभएर बिरामी बोकेका एम्बुलेन्स समेत जाममा फसेर समस्यामा परेका थिए। बिरामी, शारीरिक रूपले फरक क्षमता भएका व्यक्ति, वृद्ध वृद्धा तथा बालबालिका समेत सवारी जामको कारण आफू चढेको साधनबाट झरेर छिटो छिटो गन्तव्यतर्फ लम्किएका थिए। बिमस्टेक सम्मेलन र सुरक्षा चुनौतीबारे जानकारहरू समेत डाक्टरको सम्म पुग्ने तथा अत्यावश्यक ठाउँमा समेत पुग्न नसकेर समस्यामा परेको बताइरहेका थिए।
मेरी सिटीबाट यहाँ आफ्नो त्यो मान्छे हुनुहुन्छ, त्यहाँ भेटेर जाउँ भनेर आएको, जाम भयो, अब हिँडेछौँ हामी। ट्याक्सीमा आएको थियौँ, अब ट्याक्सी खुलेन, एक घन्टा बस्यौँ त्यहाँ, त्यहाँबाट हिँड्यौँ।
गाह्रो भइरहेछ। अब यो म यहाँ वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा जान लागेको, खासमा लगनखेलबाट 10 बजे गाडी चढेको, अहिलेसम्म पुगेको छैन। अहिले अब कति 12 बजिसक्यो, 2 घन्टा भइसक्यो, अब पुगेकै छैन।
वैकल्पिक अब उपायहरू त गर्नुपर्ने हो क्या। अब हामीहरू अब बिमारीहरू कहिले अब बाटोमा पनि मर्न सक्छ, भनेको ठाउँमा जान सकिएन। अब पैसा हुँदाहुँदै पनि दबाई गर्न नसकिने भयो।
अतिथि देवो भव भन्ने शास्त्रीय उक्तिबाट प्रभावित नेपाली समाजका लागि बिमस्टेक राष्ट्रका प्रमुखहरूलाई स्वागत गर्न पाउनु आफैमा राम्रो कुरा हो। अन्तर्राष्ट्रिय उच्च पदस्थ व्यक्तिहरू आउँदा हामीले उनीहरूको स्वागत, शान्ति, सुरक्षा तथा सुविधाको उच्च प्रबन्धका साथ हाम्रो क्षमता प्रदर्शित गर्नु सकारात्मक पक्ष हो। तर आफ्नो देशको सर्वसाधारणको पनि सहज आवत जावत गर्नुपर्ने वैकल्पिक रूटको व्यवस्था हुन नसक्नु स्थायी समस्याका रूपमा देखिएको छ। यसमा सरकारले स्थायी समाधानबारे सोच्ने समय आएको छ। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।